ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। विक्रम सम्वत 2076 साल पुष 21 गते, त्यस्तै गरी सन् 2020 जनवरी 6 तारिकको राशिफल हो यो। सोमबारको राशिफल हो। सोमबार भन्ने बित्तिकै भगवान शिवजीको बार सोमबार, चन्द्रमा ग्रहको बार सोमबार। हामीले कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्नको लागि आजको दिनलाई हेर्ने हो भने आज सोमबारको दिन राम्रो नै छ। त्यसै गरी तिथिको लागि विचार गर्ने हो भने पौष शुक्ल पक्षको त्यस्तै गरी एकादशी तिथि रहेको छ। राति 12:53 भन्दा पछाडि रहनेछन् द्वादशी तिथि। त्यस्तै गरी शुभ समयलाई विचार गर्ने हो भने कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्दै हुनुहुन्छ भने आजको दिनको लागि शुभ समयलाई विचार गर्ने हो भने बिहान 9:35 देखि 10:52 सम्मको बिचमा आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अशुभ समयलाई विचार गर्ने हो भने बिहान 8:17 देखि 9:34 सम्मको बिचमा कुनै पनि आफ्नो काम कारबारहरू नगर्नुभयो भने नै तपाईँको लागि राम्रो रहनेछ। राशिफल चन्द्रमाको आधारमा तयार पारिने भएको कारणले गर्दा आजको दिनको लागि विचार गर्ने हो भने आज चन्द्रमा मेष राशिमा, त्यस्तै गरी नक्षत्र भरुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र ग्रह, शुक्र ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ, तुला राशि एउटा हो वृष राशि। त्यस कारणले गर्दा आज वृष राशि, तुला राशि र मेष राशि उनीहरू बढी सक्रियता देखिने भएको छ। सँगसँगै आज एकादशी तिथि रहेको छ। आज भगवान विष्णुको त्यस्तै गरी माता लक्ष्मीको आशीर्वाद प्राप्त गर्नको लागि पनि आज तपाईँले कुनै पनि चिजहरू नखाएर चोखो रहेर माछा मासु लसुन प्याजहरूबाट बचेर आजको दिन शुद्ध भएर बस्नुभयो भने माता भगवतीको त्यस्तै गरी माता लक्ष्मीको कृपा तपाईँहरू समक्ष प्राप्त हुने भन्दै आजको दिनको बारेमा म राशिफलको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेष राशिमा भएका व्यक्तिहरूको लागि आजको दिन सामान्य नै रहनेछ। त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू नभएको कारणले गर्दा आज काम कारबार गर्नुभयो भने फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि मेष राशि उनीहरूले 1 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यसै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन शुक्र ग्रहको प्रभाव पर्ने भएको कारणले गर्दा धन सम्पत्तिमा वृद्धि हुने, त्यस्तै गरी धन सम्पत्तिलाई तपाईँले वृद्धि गराउने योग देखिएको कारणले गर्दा आजको दिन कुनै पनि कुराहरूमा लागेर धन सम्पत्तिलाई वृद्धि हुने होस् भन्ने चाहनुहुन्छ भने आज काम कारबार गर्नुभयो भने सफल रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 2 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा कि उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने अझ राम्रो रहनेछ। यो वृष राशि उनीहरूको लागि हो। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज बुध ग्रहको प्रभाव पर्नेछ। हिम्मत र पराक्रम बस गरेका काम कारबारहरूबाट सफल रहनेछ, सिद्ध रहनेछन्। कुनै पनि व्यक्तिहरूले तपाईँको लागि केही कुराहरू गरिदिन्छु भनेर भन्नुभयो भने त्यस्ता व्यक्तिहरूको भर पर्नुभयो भने आजको दिनमा काम कारबारहरू बिग्रिने योग देखिएको कारणले गर्दा त्यस्ता चिजहरूबाट तपाईँ बच्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि आजको दिनको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशा रहनेछ। यी दुवै दिशाहरूमध्ये कुनै पनि दिशामा बसेर काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा हुने जन्मिनुभएका व्यक्तिहरूको लागि आज चन्द्रमाको प्रभाव धेरै पर्नेछ। आमाको नामबाट, बहिनीको नामबाट, दिदीको नामबाट अथवा श्रीमतीको नामबाट, कुनै पनि स्त्रीहरूको नामबाट गरिएका काम कारबारहरूबाट फाइदा रहनेछ। आजको दिनमा तपाईँले स्त्रीहरूलाई दुःख दिनुभयो, उहाँहरूको चित्त दुखाउनुभयो, मन दुखाउनुभयो र तपाईँ काममा निस्किनुभयो भने पनि आज नोक्सानहरू हुने, घाटाहरू हुने, घाटा पुग्ने भएको कारणले गर्दा कर्कट राशि स्त्रीकारक ग्रहको राशि भएको कारणले गर्दा स्त्रीहरूलाई जहाँ सम्मान गर्नुहुन्छ, जहिले तपाईँले सम्मान गर्नुहुन्छ, आजको दिन त्यति नै तपाईँको सफल र हुने कुराहरू शास्त्रमा बताएको कारणले गर्दा आज यी कुराहरूलाई पालना गर्दै आजको दिनलाई तपाईँले बिताउनु भयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 4 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा अथवा उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि शिक्षा शैक्षिक क्षेत्रबाट फाइदा पुग्ने योग देखिएको छ। यदि तपाईँले कुनै पनि आफ्नो शिक्षालाई पुरा गर्नको लागि तपाईले केही मेहनत गरिरहनु भएको छ अथवा आफ्नो शिक्षा पुरा होस् भन्नको लागि कहीँ तपाईँ यात्रामा निस्किने सोच बनाइरहनु भएको छ, बाहिर जाने केही सोच बनाइरहनु भएको छ भने आजको दिनबाट काम कारोबार गर्नुभयो भने तपाईको लागि त्यो सोच पुरा हुनेछ, भाग्यले तपाईलाई साथ दिनेछ, कर्म सिद्ध हुने योग देखेको कारणले गर्दा यो सिंह राशि हुनेहरूको लागि अझ राम्रो होस् भन्नको लागि तपाईले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने सिंह राशि हुनेहरूको लागि फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन त्यस्तो खाले कुनै नकारात्मक कुराहरू देखेको छैन। कन्या राशिको लागि आजको दिन शुभ नै रहेको छ। काम कारोबारहरू गर्दै हुनुहुन्छ भने फाइदा हुने योग देखेको कारणले गर्दाखेरि पनि सोचेर विचार पुर्याएर काम कारोबारमा लाग्नुभयो भने फाइदा रहनेछ। कसैले तपाईँको काम बिगारिदिने, कसैले तपाईँको काममा विघ्न बाधाहरू ल्याउनको लागि आज धेरै प्रयासहरू गर्नेछन्, धेरै प्रयत्नहरू गर्नेछन्, जसको कारणले गर्दा तपाईँको केही काम कारोबारहरू टाइमहरू ढिलो गरेर कामहरू सुरु हुने भएको कारणले गर्दा जति सक्नुहुन्छ गोप्य तरिकाले र अरूलाई नभनिकन आफ्नो काम कारोबार गर्नुभयो भने त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ। कन्या राशिको लागि अझ राम्रो होस् भन्नको लागि हेर्ने हो भने 6 नम्बर कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि स्त्रीहरूको सङ्गतबाट, स्त्रीहरूको सहयोगले तपाईँको आजको काम बन्ने देखिएको छ। जसको कारणले गर्दा तपाईँले केही काम गर्नुभन्दा पहिले नै आमाको नामबाट, बहिनीको नामबाट तपाईँले आजको दिनलाई सुरुवात गर्नुभयो अथवा काममा थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ। व्यापार बिजनेस गर्नेहरूको लागि आजको दिन फाइदा रहनेछ। त्यस कारणले गर्दा आज अझ फाइदा होस् भन्नको लागि 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहेको छ। पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने तुला राशिको लागि फाइदा पुग्नेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मङ्गल ग्रहको प्रभाव वृश्चिक राशिमा पर्ने भएको कारणले गर्दा केही नोक्सानीहरू पुग्ने, घाटाहरू हुने, चोटपटकहरू लाग्ने भएको कारणले गर्दा यदि आज गर्नै पर्ने कामहरू छ भने मात्रै, यदि त्यो पनि कुनै व्यक्तिहरूले तपाईँको कामहरू गरिदिनुहुन्छ भने मात्रै फाइदा रहनेछ। अन्यथा आजको दिनमा कुनै पनि काम कारोबारहरू गर्नु छ भने नगर्नुभयो भने नै सफल रहनेछ। यस्ता कुनै पनि विघ्न बाधाहरू नहोस्, विघ्न बाधाले हामीलाई केही पनि असर नगरोस् भन्ने सोच चाहनु भएको छ र सोच बनाइरहनु भएको छ भने 8 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। उत्तरतिरको दिशामा बसेर आजको दिन भगवान गणेशको पूजा गर्दै काममा निस्किनुभयो अथवा आफ्नो कर्मलाई थालनी गर्नुभयो भने विशेष फाइदा पुग्ने देखिएको छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, 5वटा ग्रहको योग आज पनि बनिरहेको छ, जसलाई हामी पञ्चग्रही योग पनि भन्ने गर्दछौँ। यो एउटा दुर्लभ कुरा हो। एक त एउटै राशिमा पाँच पाँचवटा ग्रहहरू एकै दिन धेरै लामो समयसम्म बस्नु पनि यो एउटा ठुलै नै कुराकानी हो, जसको कारणले गर्दा तपाईँलाई भाग्यमा बसेका ग्रहहरूले सम्पूर्ण काम कारोबारहरूबाट सफल बनाउने भएको कारणले गर्दा आजको दिनमा जति पनि मेहनत गरेर गर्नुपर्ने जति पनि काम कारोबारहरू छन् गर्नुहोस्, सिद्ध रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन शुक्रको प्रभाव परि नै रहेको छ। शुक्र ग्रहलाई विशेष गरी व्यापार बिजनेसलाई हेर्ने ग्रह पनि शुक्र ग्रह हो। शुक्र ग्रह चेलो, आफ्नो शनि भनेको शुक्रको लागि चेलो हो र आफ्नो चेलोको घरमा गएर बसिसके पछाडि केही कुराहरूमा कमी कमजोरीहरू हुने, काम कारोबारहरू डिस्टर्ब हुने, काम गर्न मन नलाग्ने, बाधाहरू हुने कुराहरू हुन सक्ने भएको कारणले गर्दा केही सावधानी अपनाउनु पर्ने कुराहरू भने देखिएको छ। शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्। त्यस्तै गरी हनुमानको पूजा गरेर हनुमानलाई स्मरण गर्दै काम कारोबारमा निस्किनु भयो भने आजको दिन तपाईँको लागि विशेष फाइदा नै पुग्ने दिन देखिएको छ। अझ राम्रो होस् भन्नको लागि तपाईँले भगवान शिवको पूजा गरेर शिवजीलाई जल चढाएर गाईको दुध चढाएर काम कारोबारमा निस्किनुभयो र आजको दिन सुहार यदि तपाईँले थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशालाई हेर्ने हो भने दक्षिणतिरको दिशा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने सामान्य नै रहेको छ आजको दिन। आय आर्जनमा कुनै पनि कमी कमजोरी रहने छैन। त्यस्तै गरी गर्न लागेका कामहरू अलि ढिलो गरी सफल हुने भएको कारणले गर्दा मेहनत गर्नुपर्ने भयो, परिश्रम गर्नुपर्ने भयो। शनिले अन्तिममा नतिजा सुखद र सफल नतिजा प्राप्त हुने भएको कारणले गर्दा केही ढिला गरी आजको काम तपाईँको लागि सफल हुने कुराहरू देखिएको छ। अझ राम्रो होस्, यस्ता काम कारबारहरूबाट छिटो नै सफल होस् भन्ने सोच बनाइनु भएको छ भने 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि पनि आज खर्चमा नियन्त्रण गर्नुपर्ने योग देखिएको छ। कुनै पनि खर्चमा लागेर कुनै पनि खर्च गर्ने सोच बनाइरहनु भएको छ, खर्चालु योग बनिरहेको कारणले गर्दा केही सावधानी अपनाएर यात्रामा निस्किँदाखेरि पनि केही सावधानी अपनाएर आफ्नो भगवान इष्टदेव अथवा आफ्नो गुरुलाई सोधेर सल्लाह लिएर आजको दिनमा काम कारबारमा निस्किनुभयो भने अझ राम्रो रहनेछ। यस्ता खाले कुनै पनि विघ्न बाधाहरू नपरोस् भन्ने सोच बनाइरहनु भएको छ भने मीन राशि उनीहरूले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। तपाईँका मनमा कुनै पनि जिज्ञासाहरू छन्, तपाईँले चाहेका कुनै पनि कुराहरू तपाईँले यसै कार्यक्रमबाट अथवा हाम्रो क्यानाडा नेपालको आधिकारिक साइटबाट तपाईँले जान्न चाहनुहुन्छ भने हामीलाई तल कमेन्टमा लेख्नुहोस्। तपाईँले यो बारेमा मैले जानकारी लिनु परेको छ भनेर भन्नुभयो भने त्यसै अनुसार हामीले कार्यक्रम तयार गर्ने कुराहरू तपाईँलाई मैले जानकारी गराएँ। ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित थप कुनै पनि कुराकानीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई प्रत्यक्ष भेटघाट पनि गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई सामाजिक सञ्जालहरूमा पनि तपाईँले खोजेर त्यहाँ पनि तपाईँ कुराकानी गर्न सक्नुहुनेछ। फेसबुक, भाइबर जस्ता यी सामाजिक सञ्जालहरूमा पनि तपाईँले हामीलाई भेटिहाल्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा अझ नयाँ कुराकानीको बारेमा थप जानकारी गराउने बाचासहित अहिलेको लागि तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यसै गरी मङ्गलमय रहोस्। क्यानाडा नेपाल हेर्दै गर्नुहोस्, राशिफल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।